भनेर अघि भन्नुभएको थियो। र अहिले मेयरज्यू, वडाध्यक्षज्यू र अन्य वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू पार्क अवलोकन।
ल यता आउनु सबैजना, एकचोटि अवलोकन गरौँ
यो प्राकृतिक गलैँचा रहेछ नि त होइन सर?
यो हाम्रो एउटा खिच्यौँ त यहाँ।
यो प्राकृतिक गलैँचा।
के गरेको त्यो थाहा भएन है। अहिले हामीले यो बच्चालाई र हजुर
यो चाहिँ तपाईँहरू आइकन लगाउ। ए बाबु लड्छ है, लड्छ।
हस्तान्तरण
नमस्कारहरू, यो वडा नम्बर 1 स्थित यो कार्यालय छ यहाँनिर। यो पृथ्वी चोक हो। पृथ्वी चोकमा आज से नो टु ड्रग्स कार्यक्रम पनि रहेको थियो र यहाँ मेयर साहब पनि आउनुभएको छ। स्वतन्त्र नागरिक समाज सचेत धार्मिक समूहको टिम, जसले प्रत्येक शुक्रबार से नो टु ड्रग्स अथवा लागु औषध विरुद्धको यो अभियान निरन्तर निरन्तर गरिराख्नु भएको छ मेयर हक साम्पाङ मेयर भइसके पछाडि। र यो ठ्याक्कै यो चाहिँ यो पार्कको प्रवेश गेट अगाडिको यो पेटी हो र यो मेयरज्यूलाई उहाँले यो अनुगमन गराउने भनेर अघि भन्नुभएको थियो। र अहिले मेयरज्यू, वडाध्यक्षज्यू र अन्य वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू पार्क अवलोकन गर्दै हुनुहुन्छ।
ल यता आउनु सबैजना, एकचोटि अवलोकन गरौँ
यो घाँसले
ए
सबै खायो।
हो, ए घाँसमा त बस्नुपर्छ त, यता आउनु, यहाँ तपाईँ र म बस्नु नि।
हजुर होइन
ल त ल, यहीँ मिटिङ बस्दा हुने भयो नि त। यो प्राकृतिक गलैँचा रहेछ नि त होइन सर?
यो हाम्रो एउटा खिच्यौँ त यहाँ।
यो प्राकृतिक गलैँचा।
यहाँ हाम्रो विशेष
ल, वडा अध्यक्ष, वडा सदस्यज्यूहरू।
राम्रो भएछ नि, थुप्रो भएछ बनाएर।
होइन यो अब जङ्गली घाँस अहिले हेर्नु
ए मासतिर त्यो त उखेल्नुपर्छ। माली राखेको छ कि छैन?
होइन, त्यही मालीको लागि।
ए ल, एकजना माली म खटाइदिइहाल्छु। ल ल ल जाऊ।
ल, माली पनि खटाइदिनु हुने भयो, यो राम्रो भयो सर।
भयो,
तर सर यो अहिलेसम्म ह्यान्डओभरै भएको छैन अरे।
यहाँबाट त हामी लिइहाल्छौँ नि। यो केही कुराहरू बाँकी, के के बाँकी छ यहाँ हाम्रो?
घाँसहरू फुलहरू लगाएको थियो, यो सबै
हिजो हालेको त मैले नि केही छैन।
त्यो मिटर लाइनको हामीले गरिसकेको थियो, यो त्यसले
पानीले लाइनले गर्दा
यहाँ त लार्भा निस्किन्छ है साथी।
अब यहाँ यो खतरा भयो, यहाँ चाहिँ अनि केटाकेटी पर्छ भन्ने डर भयो।
त्यही भएर ठेकदारलाई पनि हामीले इन्जिनियरलाई पनि भनेको यो पानीले समस्या नि, पौडी खेलेन यो। अब गहिरो त छ नि
यहाँ जाली लाउनु 5
होइन, 4-5 फुट भयो त सानो नानीहरू त।
4-5 फुट छ नि।
अनि
त्यही त डुब्छ।
डुब्छ भन्ने डरले अहिले हामीले बन्द गरेको छौँ।
ए हो, यो त सब यसको आउटलेट छ कि छैन बाहिर चल्ने?
हजुर, हस्तान्तरण अलिकति छैन
छैन, त्यो उ गरेरै जान्छ भन्छ। अब लाइनको लागि त्यसै भन्यो।
होइन नि, त्यस्तो कहाँ, यो त आउटलेट हुन्छ नि हाम्रो चल्ने।
अब त्यो
छैन,
सोद्धाखेरि चाहिँ मैले त्यही भन्यो, उसले चाहिँ त्यो
आउटलेट
मोटरबाटै फाल्नुपर्छ।
चलाइसकेपछि मोटरबाट खेल्ने हो भने।
यो सबै घाँसहरू बाहिर छन् होइन। अनि यो यत्रो कत्रो बनायो भने नि यो
सबै चिटिक्क पऱ्यो, तर
यो बस्ने पनि एकदमै उ लाग्यो सबै।
बस्ने ठाउँ है साह्रै
यो चाहिँ के अरे निकै विकासै खालको मान्छे बस्ने रहेछ।
अग्लो बनाएको
यो पनि बिग्रेकै छ। अब यस्तो हेर्दा भत्ता टाइपको देखियो।
अब यो हस्तान्तरण गरेपछि यो आधै चाहिँ काट्नुपर्छ जस्तो छ है। यहाँ सबै घाँसहरूले गर्दाखेरि त्यो चाहिँ हामीले एक वडा एक पूर्वाधारको पैसाबाट चाहिँ त्यहाँ अगाडि रेलिङहरू लगाएर अब यो वडाबाट हजुर आइसकेको छ, तर अहिले चाहिँ हामीले रोकिदिएको छौँ, सबै वडाबाटै गरेको।
के डिजाइन है साँच्चै, यो त राम्रो भएन त डिजाइन। यिनीहरू सञ्चालनमा आइसक्यो, आइसक्यो सञ्चालनमा।
उद्घाटन गर्न त बाँकी नै होला नि सर, यो बाँकी छ। के अरे
यस्तो होला।
जिम पुरा भइगयो नि।
अरे रमाइलो खालको रहेछ यो। यिनीहरू यो त सबै बिग्रेछ त यार, बिग्रेको चलाएको छैन।
होइन, चालु छ, चलाएको छैन,
ए
यो अस्तिसम्म भएको थियो, यो बगैँचा
यो पनि त्यस्तै खालको चढेर
केटाकेटीहरू अलिकति
केटाकेटी बुढापाका
केटाकेटी यो घाँस सबै यस्तो
के थोक चाहिँ सकेको छैन भन्दै
अब यहाँ 10-15% काम छ भन्दै थियो।
घाँसहरू बाँकी छ।
अनि हामीले चाहिँ के के छ बुझाइदिनु।
अनि बत्तीको चाहिँ अलिकति समस्या छ।
अब इन्जिनियरलाई पनि हामीले भनेको, अब ठेकदार आउँदै आउँदैन हामीले कन्ट्याक्ट गर्दाखेरि।
अब इन्जिनियरलाई अब कन्ट्याक्टमा के के थियो
अनि अब हामीले भन्ने भनेको इन्जिनियरलाई हो। अब इन्जिनियरले पनि अब प्रकाशले हेरेको प्रकाश
इन्जिनियर को को छ? प्रकाश शर्मा।
उसले नै हेरेको। अनि अब हामीलाई चाहिँ एकजना अब मान्छेको लागि पनि हजुरलाई पत्र अब गरेर
ओके भइसक्नुपर्छ, तपाईँले तोक्लाइदिइसक्नु।
यो चाहिँ के
यहाँ बस्ने
अनि एउटा बिजुलीको
गार्ड स्याक,
गार्ड हुन्छ, गार्ड बस्ने
अनि ऊ चाहिँ ए टोइलेट बाथरुम पर
त्यही यसो
टोइलेट बाथरुम चाहिँ
राम्रो त राम्रो बनाउनु भएको छ, तर यो चाहिँ अलिकति अग्लो भयो क्या।
अलिक सजिलो
यो चाहिँ अब भत्ता भयो क्या, कस्तो देखियो गेट।
हजुर यति
मेयर साहबले भनेको विकासै मान्छे।
यो काठ पनि मोतिँदै जान्छ।
फिनिसिङ राम्रो भएको छ।
कति सालमा सुरु गरे हो यो? कति सालमा सुरु गरे?
यो कति हो भने
हामी आउनु अगाडि हो। अगाडि नै हो।
अगाडि हो पूर्व।
दर्शकहरू, यो उपनिर्वाचनबाट निर्वाचित मेयर तिलक राई को पालामा सुरुवात भएको थियो। यो तिनवटा वडा, वडा नम्बर 13, वडा नम्बर 11, 16 र वडा नम्बर यो 1 नम्बर वडाको यो पार्क संयुक्त रूपमा ठेक्का लागेर, तर तिनवटै पार्क को अवस्था अहिले पनि अब पूर्ण रूपमा सञ्चालन, 13को चाहिँ अलिअलि सञ्चालन आएको जस्तो देखिन्छ। 1 र 16को मेयर पार्क को पनि अवस्था उस्तै उस्तै छ।
होइन, आए पनि यहाँ केटाकेटीहरू छिर्छन् नि त।
अध्यक्ष, यो तिनवटै पार्क चाहिँ एउटै ठेकेदारले पाएको हो?
हजुर, तिनवटा पार्क एउटै
ए
13 16।
ओहो।
हेलो, ए प्रकाशजी नमस्ते। म त्यो एकको पार्कमा आएको छु। यहाँ के कति पर्सेन्ट काम सकेको छैन अरे भन्दा के चाहिँ सकेको छैन?
ए बाबु लड्छ है, लड्छ।
अँ
मेयरज्यूले अहिले इन्जिनियरलाई फोन गरेर केही निर्देशनहरू दिँदै हुनुहुन्छ।
मोटरले फाल्ने
मोटरले
होइन, त्यो आउटलेट, त्यो यसो पाइपको त्यो आउटलेट के अरे हुन्छ नि, वास आउट भन्ने टाइपको, तिनीहरू राखेको भए हुन्छ। मोटर चाहिँ कहाँ छ त? त्यहाँ यहीँभित्र छ, लगाइसकेको छ। ए ल, त्यो उसको लागि लागौँ है। ल ल, यो ठेकदारलाई बोलाएको छु मैले यहाँ कता त्यो कमल राईमाथि। ल, यसो कुरा गरेँ।
हजुर, यस्तो अलिकति पानी पर्ने बित्तिकै सर यो लक्ष्मीप्रसाद पाण्डे यो के अरे रुद्राक्ष सम्बन्धी चाहिँ उहाँले नै यो।
यो चाहिँ के को छ अरे? यो के को छ अरे? लक्ष्मी प्रसाद। त्यो के अरे क्यामेरा अहिले जडान गर्नु लाउँदै
कति कवि हो उहाँ?
हजुर
पति कवि?
गरेको हो तपाईँले?
हजुर, पति कवि।
ए
हजुर हजुर
यो क्यामेरा चाहिँ तपाईँले जोड्नु लाउँदै हुनुहुन्छ? हजुर हजुर।
हजुर, वडा यो बाँदरले गर्दा मेरो साथ सबै बिगारेको।
बाँदर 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 पक्रिने उपाय गर्नुभयो।
क्यामेरा जोडेछ।
सम्म हामीलाई हस्तान्तरण गरेको छैन,
यो पार्क अहिलेसम्म हस्तान्तरण भएको छैन।
हस्तान्तरण भएको छैन।
म दर्शकहरू यो वडा नम्बर 1 पृथ्वी चोकैमा रहेको यो पार्कमा आइपुगेको छु। यो पार्कको विषयमा वडा अध्यक्षज्यूले बारम्बार कार्यपालिका बैठकमा पनि कुरा उठाउनुहुन्छ र उहाँले भन्नुहुन्छ कि यो वडालाई हस्तान्तरण भएको छैन।
हजुर, यो बाल वृद्ध मैत्री पार्क हो है।
यो पार्कको नाम चाहिँ के राखिएको छ अध्यक्षज्यू?
यो ज्येष्ठ नागरिक तथा बालबालिका मैत्री पार्क हो है।
ज्येष्ठ नागरिक मैत्री। मैत्री, हजुर।
यो पहिले त्यही 2074 पछाडि बनाएको, पछाडि अलिक पछाडि स्थानीय हजुर बनाएको।
2074 को पहिलो स्थानीय तह निर्वाचन पछाडि तारा सुब्बा दाईको पालामा हो सुरुवात भएको।
हजुर,
तारा सुब्बा ए तिलक राईको पालामा, हजुर हजुर।
तिलक राईको पालामा, हाम्रो पूर्व मेयर तिलक राईको पालामा बनाएको।
भनेपछि यो 75 पछाडिको रहेछ, यो उपनिर्वाचन पछाडि।
हजुर हजुर, 75 उपनिर्वाचन पछाडि बनाएको र अहिले लगभग हामीले सामानहरू हालिसकेको छ।
हजुर हजुर
तर के भने यहाँ चाहिँ अझै पनि अब हेरिहाल्नु राम्रो डिजाइन भएन।
हजुर हजुर।
अब यो बस्ने ठाउँ अरे हेर्नुहोस् कस्तो बनाएको छ होइन।
ओहो,
यो कस्तो इन्जिनियर परेको के भएको त्यो थाहा भएन है, कसले इस्टिमेट गरेको के गरेको डिजाइन गरेको।
हजुर हजुर।
यो यत्रो त बस्ने त अलिक सुहाए जस्तो लागेन मलाई चाहिँ।
त्यही त, यो त हजुर पनि एकचोटि बस्नुहोस् त, बस्दाखेरि यो त हाम्रो पुरै उनै छोपिने रहेछ है।
हजुर हजुर, यो के गरेको त्यो थाहा भएन है। अहिले हामीले यो बच्चालाई र हजुर हजुर अस्ति हामीले केटाकेटी र ज्येष्ठ नागरिकहरूलाई पनि गरेछ है।
यो चाहिँ तपाईँहरू आइकन लगाउनु भएको केटाकेटीको लागि। हजुर
अब यो पानीहरूले डुबेको हुना ए भरि त्यो भएर यहाँ चाहिँ अहिले लाइन नभएको हुनाले, मुख्य कुरो लाइन नभएको हुनाले चाहिँ अहिले हामीले बन्द गरेछ।
हजुर हजुर
हस्तान्तरण नगरिकन भरे केही भयो भने अप्ठ्यारो हुन्छ, केटाकेटी डुब्ने डर भएको हुनाले अहिले हामीले चाबी लगाइरहेछौँ।
हो। ए यो सञ्चालनमा आएको पनि छैन, आएको छैन।
मेयर साहबले त्यो आएको छैन।
अहिले जस्तो केटाकेटीहरू छन् यहाँ?
केटाकेटीहरू छन्, केटाकेटीहरूले अलिक दुःख दिइरहेछन् है, भित्रबाट अब देखेपछि छिरिहाल्छन्।
हजुर, छिरिहाल्छन्। हजुर।
अस्ति 2-4 दिन केटाकेटीहरू आए, यहाँ डुब्ने डर भएको हुनाले हामीले बन्द गर्दैछ, किनभने हामीलाई हस्तान्तरण नगरिकन त हामीले गरिदिनु।
ओ गरेका छैन। यो नगरको बजेट हो अथवा प्रदेशको?
हजुर नगरको, हजुर नगर, हजुर।
ए नगरकै बजेटबाट है। कति खर्च भएको छ यहाँ अहिलेसम्म
यो 65 लाख को इस्टिमेटमा भएको।
बनेको?
हजुर।
ठेक्का कसले पाएको, यो कसले बनाएको?
यो विराटनगरको के
जस एउटा ठेकेदार निर्माण कम्पनी।
हजुर हजुर हजुर।
यो यहाँ एउटा भयो, सँगसँगै 13 नम्बर र 16 नम्बर।
त्यो तिनवटा 13 नम्बर र 16 नम्बर।
13 नम्बरको पनि त्यो वडा कार्यालय भित्रको एरिया, अनि 16 नम्बरको चाहिँ त्यो रङ्गशाला अगाडिको हो कि मेयर पार्क हो?
हजुर हजुर, त्यहाँ छेउमा होइन होइन, उता बेग्लै मेरो।
मेयर पार्कमा।
हजुर त्यता।
ए भनेपछि यो मात्रै 65 लाखको भयो, उताको अलग्गै अलग्गै छ।
हजुर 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 हजुर
ए त्यो भनेपछि धरानको पार्कहरूमा 1 करोड कति खर्च भएको भनेको यही एउटा हो, तिनवटा पार्क हो।
हजुर, यो तिनवटा पार्क। हजुर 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 हजुर।
ए यो गत आर्थिक वर्षको अघिल्लो अघिल्लो भनौँ न। ए अब यो जस्तो निर्माण चाहिँ सम्पन्न भइसकेको हो कि होइन यो पार्क?
अनि अब उनीहरूको भनाइअनुसारले निर्माण सम्पन्न भयो भन्छ होइन।
हजुर
अब यहाँ लाइन लगाइदिएपछि अनि हामी यो चालु गरेर हामी तपाईँहरूलाई हस्तान्तरण गर्छु भनिरहेछन्।
हजुर
लाइनै छैन, हामीले कसरी नै। अब मुख्य कुरो के भने हस्तान्तरण नगरिकन हामीले यहाँ अरू पनि अब हामीले आफै निर्माण गर्नुपर्ने यो केटाकेटीहरू चाहिँ डुब्छन् कि भन्ने डर भएको हुनाले यहाँ जाली लाउने हाम्रो योजना छ होइन।
हजुर हजुर। ए हजुर, वरिपरि फेन्सिङ गरिदिने।
हजुर हजुर, यो फिनिसिङ भइसकेपछि अब अहिले घाँसहरू हेर्नुहोस् कस्तो खतम छ होइन, सबै फुल फुल्नुपर्ने फुल लगाएको थियो, सबै घाँसले खायो होइन।
हजुर हजुर, त्यही त। अब यहाँ फुल फुल्नुपर्ने, हरियाली हुनुपर्ने, घाँसै घाँस छ। हजुर हो। यो अहिले कहिलेदेखि चाहिँ उनीहरूले सकेर बन्द अवस्थामा छ, अलपत्र जस्तै देखियो यो त।
यो अहिले लगभग 1 महिना जस्तो आउँछ आउँछ, 2-4 दिन काम गर्छ अनि हिँडिहाल्छ है।
अह
फोन कन्ट्याक्ट गरेर फोनै लाग्दैन, त्यस्तो अवस्थामा भइरहेछ है।
अह भनेपछि यो चाहिँ
मेयर साहबले पनि हाम्रै अगाडि एक दुईचोटि फोन जाँदा ओर्दा फोन पनि गर्नुभयो, अँ भन्छ, फोन घरि कहिले नउठाउने, कहिले चाहिँ आउँछु भन्छ, त्यस्तो भइरहेछ।
बहाना गर्ने।
हजुर।
ए जस्तो उनीहरूले यहाँ के के बनाउन पर्ने थियो, के के बनाउन बाँकी छ?
अब यहाँ लगभग उनीहरूको अनुसारले हो भने त सकियो है।
हजुर,
अब त्यति हो कि यो चाहिँ चालु गर्न मात्रै बाँकी छ है। हजुर, यो फाउन्टेन।
भन्नाले के चाहिँ फाउन्टेन बाँकी रह्यो होइन? यसलाई त्यसको लागि चाहिँ बिजुली छैन भन्ने कुरो गरिरहेछन्।
हजुर हजुर, बिजुली छैन।
ए
अनि मैले चाहिँ हामीले वडा समितिबाट चाहिँ के अरे मेयर साहबलाई चाहिँ तोकलाई लाउनु हुन्छ बिजुलीको लागि, तर अहिलेसम्म चाहिँ अब त्यो चाहिँ कार्यान्वयन भएको छैन है।
हजुर, हस्तान्तरण। ए ए
अब के भएर कार्यान्वयन भएन है? मेयर साहबले त तोक लगाइसक्नु हुन्छ, तर बत्ती बिजुलीको चाहिँ लाइन जडान हुनु पनि अहिलेसम्म भएको छैन।
हजुर, पनि जडान हुनुपर्ने। ए जस्तो यो ठेकेदारबाट चाहिँ बनेको के के हो यहाँनिर अध्यक्ष?
अब ठेकदारहरूको मभन्दा पहिलेको उसमा बनेको हुनाले नै ठेकदारहरूले बनेको यो सबै एउटा हजुर हजुर हजुर, यी सबै बनेको पछाडि हजुर यी सबै बनाएको एकचोटि चाहिँ यो रफली बनाएको हुनाले हामीले फेरि कम्प्लेन गरेर अझै पनि रफली नै छ हेर्नुहोस् है, यो राम्ररी गरेको छैन।
बस्ने बेन्चहरू भयो यो मुनि यो। हजुर, ए हजुर हजुर, ए हो त, हो हो।
अब यो हेर्नुहोस् यस्तो छ होइन, अझै पनि भएको छैन, अब राम्रो भएको छैन।
अँ अँ फिनिसिङ राम्रो छैन। अनि यो जुन तपाईँहरूले भन्नुभयो नि हामीले थप्नु, यो चाहिँ बजेटबाट हो कि त्यही ठेक्काबाटै हो?
हजुर, होइन होइन, वडाबाट, वडाको बजेटबाट।
यो अलग्गै वडाले नै गरे हो। तर अब यो हस्तान्तरण भएर सञ्चालन नआउँदा त फेरि यो लगानी पनि त्यत्तिकै खेर जाला फेरि होइन?
त्यही हजुर
यो त किनभने जति समय बितेको उति खिया लाग्ला अथवा चाहिँ होइन रङ उड्दै जान्छ।
हजुर हजुर हजुर
भनेपछि पहिलो कुरो यहाँनिर उनीहरूले फाउन्टेन बनाइदिनु पर्यो, बिजुली जडान हुनु पर्यो र हस्तान्तरण हुनु पर्यो, फिनिसिङ।
हजुर हजुर। अनि यो एकदम राम्रो यो फिनिसिङ गर्नु पर्यो होइन।
हजुर
अनि हामीले चाहिँ यसपालिको उसमा चाहिँ एक वडा एक पूर्वाधारमा यो अगाडिको रेलिङ या वरिपरि गऱ्यौँ।
हजुर हजुर, ए हजुर,
अनि यो एउटा कुरुवा घर एक वडा एक पूर्वाधारमा चाहिँ यो हामीले बनायौँ।
ए भेरालुको। हजुर, ए यो बनाउनै भएको।
हजुर हजुर, अस्ति भर्खरको एक वडा एक पूर्वाधारको बजेट।
ए यो जग्गा चाहिँ पहिले कस्तो जग्गा हो?
यो पहिले यहाँ खानेपानी ट्याङ्की थियो।
ट्याङ्की थियो, त्यो ट्याङ्कीलाई किन हामीले हटायौँ, के गर्यौँ?
हजुर, यो तपाईँको 45 सालको भूकम्प पछाडि चाहिँ यो भूकम्पले सबै चिरा चिरा भएर काम नलाग्ने भएको हुनाले है लावारिसे जस्तो थियो।
हजुर हजुर, थियो।
अनि त्यसलाई चाहिँ अब प्रयोग गरियो।
हजुर, वडाको मातहतमा ल्याएर
आखिर हजुर, आखिर हरेक वडा एक वडामा एउटा पार्क भन्ने जुन योजना अनुसारले हामीले पनि अब पूर्व है जनप्रतिनिधिहरूले चाहिँ यो निर्णय हजुर सुरुवात
पार्क चाहिने निर्णय गरेर सुरुवात गरेको। र तपाईँको वडा नम्बर 1 मा वास्तवमा हेर्ने हो भने यो त बजार एकदमै क्षेत्र हो, यहाँ जग्गाको अभावै छ, यहाँ सार्वजनिक जग्गा नै छैन होला र यो चाहिँ एकदमै महत्त्वपूर्ण हो।
हजुर अभाव हजुर महत्त्वपूर्ण छ।
जस्तो अहिले पनि हामी देख्छौँ होइन, यो सञ्चालन नआइकन यहाँ बच्चाहरू खेलिराख्नु भएको छ एकदमै।
हजुर, यो यहाँ बच्चाहरू मात्रै होइन, अस्ति 2-4 दिन हामीले खोलेको थियौँ, त्यहाँ पानी नजम्दाखेरि खोल्दाखेरि यहाँ हाम्रो वडावासी मात्रै होइन, बाहिरको वडाको पनि जनताहरू आएर खेल्ने ओर्ने एक्सर्साइज गर्ने ओर्ने गर्नुभयो।
हजुर हजुर, खेल्न आउनुभयो। ए हजुर, आहा,
अनि मलाई अस्ति फोन गर्नुको थियो, किन यो चाहिँ बन्द गरेको भन्दाखेरि हस्तान्तरण पनि भएको छैन, त्यहाँ पानी जमेको हुनाले अहिले केटाकेटीहरू केही दुर्घटना हुन्छ कि भनेर हामीलाई कति रमाइलो भएर हामी खेल्ने ओर्ने यताउति म राम्रै थियो।
ए आहा, हजुर
बजारको मर्निङ वाक गर्दा इभिनिङ वाक गर्दाखेरि हामी गएर खेल्ने ओर्ने राम्रो ठाउँ थियो भनेर भन्नुहुन्थ्यो र मैले यस कारणले चाहिँ बन्द गरेँ।
हजुर। अब भनेपछि यो ठेकेदारले चाहिँ हाम्रो मेयर साहबले भनेको पनि अटेर गरिरहेछ।
हजुर हजुर हजुर, अब मेयर साहबले पनि फोन गर्नुभएको, अब उसले खै अब आएर हस्तान्तरण गरेको छैन। अब अस्ति पनि मैले बारम्बार फोन गरेको, आउँछु आउँछु भन्ने भनेछ, आउँदै आउँदैन।
त्यही त है। हजुर, भनेपछि यो ठेक्कामा 65 लाख छ, यहाँ समथिङ छ।
हजुर, 65 लाख समथिङ कति छ
यता तपाईँहरूले कति लाखको सामानहरू थपिदिनु भयो?
हामीले यो 10 लाखको है।
10 लाखको। हजुर,
अब यो एक वडा एक पूर्वदा 6.5 लाखमा यो अनि बाहिरको रेलिङहरू टाइल्सहरू सबै लगाएको, अनि यो बिजुलीको पोल पनि सार्ने ओर्ने सबै गरेको।
बाहिरको रेलिङहरू। हजुर हजुर। अब हुन त तपाईँले कार्यपालिकामै पटक पटक यो विषय उठाउनु भएको छ होइन, र पनि अझै अब के भन्नुहुन्छ ठेकेदारलाई, नगरपालिकालाई?
हजुर, अब म नगरपालिका ठेकदारलाई नगरपालिका मार्फतै कसरी हुन्छ ठेकदारलाई, अब मैले सुनेको पैसा कति अलिकति मात्रै बाँकी होला, त्यो पैसा चाहिँ उसलाई रोकेर हुन्छ कि के अरे हुन्छ, यो काम चाहिँ चाँडोभन्दा चाँडो काम सकेर चाहिँ हामी वडालाई हस्तान्तरण गरिदिनु पर्यो भन्ने है।
हजुर हजुर हजुर, पक्कै पनि
अनि हामीले चाहिँ अब यो ख्याल आइसक्यो, हेर्नुहोस्, काम नलागेपछि ख्याल लाग्छ।
हो, त्यही त हो,
अनि भोलि वडाले चाहिँ यो राम्रो सामान नल्याएर यस्तो भएको भन्ने चाहिँ आरोप नआओस् भन्न चाहन्छु।
भोलि आरोप आउँछ तपाईँलाई पनि। हो, पक्कै पनि। अब यो त वास्तवमा भोलि हस्तान्तरण हुँदा त यो फेरि बिग्रेको अवस्थामा पुग्ला जस्तो छ अहिले यसो हेर्दाखेरि होइन, व्यवहारिक अहिले यत्रो झाडीहरू छ होइन।
हजुर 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 हजुर,
हुन्छ अध्यक्ष, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार
उहाँ यज्ञमणि आचार्य वडा नम्बर 1 को वडाध्यक्ष हुनुहुन्छ।
बाबु।
यहाँ वडा कार्यालय पनि यहीँ छ, ठ्याक्कै वडा कार्यालयको अगाडि रहेको यो पार्क ज्येष्ठ वृद्ध वृद्धा, ज्येष्ठ नागरिक तथा बालबालिका बालमैत्री यो पार्क हो। र यो पार्कमा यो सामानहरू चाहिँ वडाले पछि गत वर्ष स्थापना गरिदिएको अथवा लगानी गरेको हो। र यो चाहिँ समग्रमा यो चाहिँ 3वटा पार्क, यहाँ 1 नम्बर वडाको यो पृथ्वी चोकको, त्यसै गरी 16 नम्बर मेयर पार्कको र अर्को चाहिँ 13 नम्बर वडा कार्यालय परिसरमा लगेको पार्क एकमुष्ट रूपमा चाहिँ ठेक्का लागेर बनेको पार्क हो यो। र यो पार्कको विषयमा चाहिँ वडाध्यक्षले पटक पटकै उहाँले चाहिँ हस्तान्तरण चाँडो गरिदियोस्, नगरले ठेक्का लगाएर बनाउन सुरु गरेको, अब अहिले बेवारिसे लथालिङ्ग अवस्थामा छ भनेर उहाँले भनिराख्नु भएको छ। वास्तवमै त्यस्तै देखिन्छ होइन। तर बच्चाहरूको लागि, वृद्ध वृद्धाहरूलाई घुम्नको लागि चाहिँ एकदमै उपयुक्त ठाउँमा उपयुक्त यो पार्क बनेको छ। र यो नगरले चाँडो यसलाई चाहिँ हस्तान्तरणको प्रक्रियामा लिएर निर्माण सम्पन्न गराएर सञ्चालनमा ल्याउन आवश्यक देखिन्छ। बच्चाहरू यसरी खेलिराख्नु भएको छ, अहिले पनि हामी देख्न सक्छौँ यो सञ्चालनमा नहुँदा नै। सर नमस्ते, हजुर चाहिँ कहाँबाट आउनुभयो?
म यहीँनिर।
ए यहीँ पृथ्वी चोककै?
हजुर, पृथ्वी चोकै।
ए अब यो पार्क है अब यस्तो राम्रो बन्दै रहेछ, बनेको रहेछ होइन, तर अब अझै पनि ठेकेदारले पूर्ण रूपमा चाहिँ निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्न बाँकी रहेछ।
हजुर हजुर,
वडाध्यक्षज्यूसँग मैले भर्खर कुरा गरेँ। ए वास्तव यो पार्क त यहाँ आवश्यक छ नि है यो ठाउँमा।
आवश्यकतै छ धेरै नै। केटाकेटीहरू यताउता खेल्छ होइन, त्यसको लागि रमाइलो पनि हुन्छ, यसो टाइम पास पनि हुन्छ केटाकेटीहरूलाई।
हजुर, हो, नानीहरूलाई ल्यायो, आफू पनि यसो घुम्यो होइन।
नानीहरूलाई लिएर घुमाउनु, त्यति नै।
त्यही त, यो वडामा यतातिर त अरू पार्कै पनि छैन नि त।
अरू पार्क पनि छैन यहाँनिर, यो चोकमा भएको कारणले मान्छेहरू धेरै पनि आउँछ यहाँनिर, केटाकेटीहरू खेल्नु यताउता, त्यति नै।
जस्तो अहिले त केटाकेटीहरू घरमै बस्यो, टिभी हेऱ्यो, मोबाइल हेऱ्यो।
त्यही हो, अहिले छुट्टीको कारणले गर्दाखेरि पनि केटाकेटीहरू धेरै आउँछ खेल्नुहरू, स्कुल टाइममा स्कुल जान्छ, छुट्टी टाइममा आएर खेल्ने गर्छ केटाकेटीहरू।
भनेपछि तपाईँ के भन्न चाहनुहुन्छ त यो पार्कको सन्दर्भमा वडालाई, नगरपालिकालाई?
यो पार्क चाहिँ अझै राम्रो बनोस् भन्ने चाहन्छु, त्यति चाँडै सञ्चालनमा होस्।
चाँडै सञ्चालनमा आओस्। पक्कै पनि बच्चाहरू, अभिभावकहरूको भनाइ यस्तो छ। नानीहरू यहाँ हेर्नुहोस् एकदमै रमाइराखेको यो पार्कको उपयोगिता अथवा आवश्यकता यसले झल्काउँछ कि होइन? पार्क आवश्यक छ, चाँडो सञ्चालनमा आउनुपर्छ। ल बहिनीहरू कहाँ मङ्गल ग्रहतिर चन्द्रमा पुग्न आँट्यो? डराएको हो नानी? ल यहाँ यस्तो राम्रो रहेछ है, मजा आइरहेछ बाबु।
ल
कस्तो रमाइलो हुन्छ यहाँ? सधैँ आउनुहुन्छ कि?
सधैँ आउँछौँ, अहिले बन्द भएर
तर यहाँ बन्द भएर है। अनि यो खोलिदिनुहोस् भन्नु पऱ्यो नि त होइन?
पढाइ मात्रै
कराइन खाइन्छ? कसले कराउनुहुन्छ?
अङ्कलहरूले
अङ्कलहरूले। किन भित्र आएको भनेर भित्र आएर चकचक गर्नुहुन्छ होला नि त।
होइन खेल्छु।
जस रमाइलो ठाउँ रहेछ है। ल यो एकचोटि यहाँ खेल्नु त, यो चाहिँ कसरी खेल्छ यो? यो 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 लु त, लु त। ए यसरी हो यो? रेलगाडी पो रहेछ त है। के हो त यो? ए ल ल दर्शकहरू, यो बच्चाहरूको खुसीको लागि पनि र यो जुन लगानी भएको छ यो लगानीको सदुपयोग पनि गर्नुपर्छ। यत्तिकै यो लगानी गरेर यत्तिकै खेरो फालेर होइन बेवारिसी अवस्थामा राखेर हुँदैन। यसलाई जसको लागि निर्माण गरिएको ती बच्चाहरूलाई, वृद्ध वृद्धाहरूलाई यो ठाउँमा आउने, घुम्ने, रमाउने, समय बिताउने, खेल्ने अवसर र त्यो चाहिँ समय पनि दिनुपर्छ। नत्र भने यत्रो लगानी गरेको अर्थ हुँदैन, खेरो जान्छ लगानी। र यी बच्चाहरू जुन जसरी रमाइराख्नु भएको छ, दैनिक रूपमा उहाँहरूलाई आउने वातावरण र रमाउने वातावरण चाहिँ यहाँ तयार गर्नुपर्छ। यसको लागि ठेकेदारलाई चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गराएर अझै पनि होइन केही कामहरू बाँकी छ जस्तो देखिन्छ र यो निर्माण सम्पन्न गराएर हस्तान्तरणको प्रक्रियामा चाँडो हस्तान्तरण गराउनुपर्छ। यसतर्फ सम्बन्धित निकाय वडाले त निरन्तर पहल गरेकै छ, नगरपालिकाले ठेकेदारलाई चाँडो पहल गरेर यो हस्तान्तरण गराओस् र सञ्चालनमा आओस् भनेर विशेष आग्रह र ध्यानाकर्षण मेरो तर्फबाट पनि गराउन चाहन्छु। मेयरज्यू अहिले यता पार्क घुमिसकेर वडा कार्यालयमा पनि प्रवेश गर्दै गर्नुभएको छ।
यहाँ स्वास्थ्य चौकी तलको खराब छ, पछि यहाँ
मेन
कहाँ छ स्वास्थ्य चौकी?
तल पुरानो हस्पिटलको अब हजुर यहाँ ल्याउने हो कि भन्ने सोच गरेको।
ए त्यहाँ छ हाम्रो त्यहाँ हस्पिटल बनाउने भने होइन,
हजुर त्यहाँ हस्पिटल बनाएर स्वास्थ्य चौकी चाहिँ
कम्पाउन्ड चाहिँ हाम्रो होइन,
हजुर माथिसम्म त्यो भित्तासम्म अस्ति नै स्काभेटर ल्याएर मेरो साथीले पठाइदिएर
त्यो भित्ता छ,
लगाइदिनु भएको थियो, त्यसले गर्दा मात्र हामीले तानेको।
त्यो बनाएको हामीले
भत्केको छैन नि,
अब यहाँनिर स्वास्थ्य भवन बनाउनु पाए चाहिँ एकदम।
बच्चा हजुर त्यहाँ खराब छ, त्यो चाहिँ यता ल्याउन पाए राम्रो हुन्थ्यो। अनि त्यहाँ चाहिँ बरु सिटी हस्पिटलको लागि हजुर सिटी हस्पिटल।
सँगै सँगै हुन्थ्यो होइन।
यो बिल्डिङ बनाउनु त बनायो, कुन टाइपको बिल्डिङ भयो भयो क्या यो बिल्डिङ?
तर कोठा मेयर साहब एकदम सानो छ। मेयर साहब एकचोटि कोठा
कुन टाइपको भयो
बिल्डिङ हेर्नु न, नगरकै हो यो पनि प्रोजेक्ट डिजाइन। अब
जुन पार्क गयो नि त्यो बहिनीको
कोठाहरू हेर्नु न,
बहिनी यहाँले अस्ट्रेलिया न त यसो
अस्ट्रेलियामा पनि त्यसै त बनाउँदै
बहिनी
है।
कसको डिजाइन हो?
एउटा बहिनी छ नि त, दिदी छ नि
एकजना बहिनीको
एउटा थियो।
हामीले छोडेर चाहिँ मतलब यहाँ पार्टेसन थियो,
यो पार्टिसन थियो, यो दुईवटा कोठालाई
ए
पार्टेसन थियो,
हामीले भत्काएको मेयर साहब।
त्यति सानो सानो थियो अध्यक्षज्यू, त्यति सानो थियो यो?
हजुर त्यति सानो थियो, यहाँ हेर्नुहोस्।
पार्टेसन यो थियो।
त्यही त
अनि हामीले पोहोर साल भत्काएको, अरू एउटा कोठा भत्काएर यो दसैँ र तिहारको बिचमा चाहिँ हामीले भत्काउने योजना राखिरहेको थियो।
टिन टिन गर्ने के
त्यो सिसी क्यामेरा,
इन्भर्टर।
सिसी क्यामेरा इन्भर्टर
हजुर सिसी क्यामेराको त्यो खै भएन त,
अफ गरिदिनु, अन गरिदिनु बरु।
होइन, अन भयो कि त्यो ल्यान्ड गयो, अन अफ भयो भने त्यस्तो हुन्छ क्या। आफै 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 ल्यान्ड गएर आयो भने
लाइन गर्नु यो पनि फोडेर लामो बनाउने।
होइन यहाँ होइन, त्यहाँ छ अर्को कोठा छ, एकदम सानो छ।
अर्को
अब यो चाहिँ यतिकै होइन त, ठिकै छ।
हजुर, यसलाई त्यो हो,
फ्यान स्यानहरू यसो मजाले। यता चाहिँ के छ?
यो प्राविधिक बस्ने राजेश्वर।
प्राविधिक
रासो
होइन, यत्रो
वडा कार्यालय झरेको।
ठिकै छ।
अब
सानो सानो क्याबिन बनाएर छन्। यो के प्रशासन?
यो प्रशासनको महिला के भत्काउने योजना सचिवको प्रशासनको
हो, त्यो चाहिँ हो, सचिवकै अन्डरमा हुन्छ नि त।
यो भत्काइदिने अध्यक्ष
हजुर, भत्काउने योजना बनाएको हामीले चाहिँ, किनभने कोठा साह्रै सानो हो, प्रशासन र सचिवको
हो,
हो, त्यसले गर्दा यसो हेर्छ भने
कोठै सानो सानो छ है, देखिहाल्नु।
त्यही त। वडा नम्बर 1 को वडा कार्यालय पनि मेयर हर्क साम्पाङज्यूले अनुगमन गर्नुभएको छ।
मेयरहरू त धेरै देखेँ, तर हर्क साम्पाङ दाई जस्तो राम्रो अरू देखिनँ, तर हर्क साम्पाङ दाई जस्तो राम्रो अरू देखिनँ।
ल म थाहा यो शुभ नाम पनि बताइदिनु हजुर।
हजुर, मेरो नाम गोविन्द श्रेष्ठ, पृथ्वी चोक धरान 1 हो। हजुर, अर्को दिउँ।
एकपल्ट फेरि फेरि त्यही
फुल टिप्न सिक, फुल टिप्न सिक, हाँगा भाँचेर होइन। फुल टिप्न सिक, फुल टिप्न सिक, हाँगा भाँचेर होइन, हाँगा भाँचेर होइन। साथीभाइ बनाउन सिक, साथीभाइ बनाउन सिक, अनुहार हेरेर होइन, अनुहार हेरेर होइन।
अर्को त्यो फुल अलिक गुलाब पहिलाको रिपिट गर्नु त सुरुको।
हजुर, फुलहरू त धेरै देखेँ, फुलहरू त धेरै देखेँ, तर गुलाब जस्तो राम्रो अरू देखिनँ, तर गुलाब जस्तो राम्रो अरू देखिनँ। मेयरहरू त धेरै देखेँ, मेयरहरू त धेरै देखेँ, तर धरानको हर्क साम्पाङ दाई जस्तो मेयर राम्रो अरू देखिनँ, तर धरानको हर्क साम्पाङ दाई जस्तो मेयर राम्रो अरू देखिनँ।
नाम भन्नुहोस् फेरि दाजु।
मेरो नाम गोविन्द श्रेष्ठ, पृथ्वी चोक धरान 1 को घर।
त्यो मान्छेहरूको त्यहाँ पर हेर्नुभयो भने बिजोग छ पाटोका घर।
बाटोले होइन।
हजुर, होइन त्यो सिँढी कलेज एकदम गहिरोमा त्यो ठ्याक्कै शिखर टोलको
सर नमस्कार। मैले एउटा सायरी भन्ने कस्तो लाग्यो मलाई, एकदम तपाईँलाई भनौँ भनौँ लागेर भन्दै होइन।
हो
हेर्नुहोस् सर, फुलहरू त
ए
त्यो बनाइदिनु, त्यो भर्याङ बनाइदिनु, त्यहाँ बनाए
धेरै देखेँ, फुलहरू त धेरै देखेँ, फुलहरू त धेरै देखेँ, तर गुलाब जस्तो राम्रो अरू देखिनँ, तर गुलाब जस्तो राम्रो अरू देखिनँ। मेयरहरू त धेरै देखेँ, मेयरहरू त धेरै देखेँ, तर हर्क साम्पाङ दाई जस्तो धरानको मेयर जस्तो अरू देखिनँ, तर हर्क साम्पाङ दाई जस्तो मेयर राम्रो अरू देखिनँ।
ल, खुसी लाग्यो तपाईँको प्रेरणादायी कविता देखेर।
हजुर, मलाई राम्रो लाग्छ भन्ने है, होइन मलाई त एकदम राम्रो लाग्छ।
माथि
हुन्छ, हस्। अनि के हुँदैछ त्यो बाटो
काम हुँदैछ सर, कन्टिन्यू काम।
के भन्छ? हुँदैन भन्छ त यहाँ। अनि अध्यक्षज्यूले।
दाजुलाई दाजुकै भनेको काम गराइदिँदैछु अहिले।
त्यो पोलहरू पनि छ। पोलले गर्दाखेरि यहाँ।